त्यो बेलामा मान्छे के सोच्थे भने, ओहो हाम्रो घर पोखरा भइदिएका भए, हाम्रो बाबुबाजेले कुनै चाहिँ तरिकाले पोखरा घडेरी लिइदिएका भए कस्तो हुन्थ्यो भन्ने चाहिँ मान्छेहरू अहिले हामी पोखरालाई चाहिँ गन्ने हिसाबमा छैनौँ। हेर्नुहोस्, घाचोकमा घात भयो, लाचोमा गएर लाछप लागेको हुनाले चाहिँ लाचोक-घाचोक भयो।
लाचोक-घाचोक ल्वाङ घलेल सिधी सबैको बाटो यही हो पहिला। अहिले त गाडीले हरिचोक लान्छ, हरिचोक गाममा पुर्याइदिन्छ।
यो असला होइन, यही मर्दी खोलाको।
हजुर।
कति रुपियाँ केजी पर्छ नि दिदी यो असला माछालाई?
असला रोजेर 1400।
हजुर।
बनाएर चाहिँ 2000।
हजुर।
प्लेट सिस्टम चाहिँ प्लेटको सुप माछा 300, फ्राई चाहिँ 350।
हे सबलाई देख्छु हाँसेको खेलेको, मैलाई रहेछ दुःखले जेलेको।
हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको हरिचोकमा छु। यो हरिचोक हो पोखराको। आज हामी यही पोखराको हरिचोकबाट ह्याम्जा लाचोक हुँदै घाचोकसम्म पुग्नेछौँ र यता माथितिर जानको लागि यहाँनिर नै हामीले जीप बसहरू पाउँछौँ। अहिले त पोखराको यो हरिचोकदेखि घाचोकसम्म जानको लागि एकदमै राम्रो सडक बनेको छ। तपाईहरू एकदमै आनन्दसँग पुग्न सक्नुहुन्छ र आजको हाम्रो यात्रा यही पोखराको हरिचोकबाट सुरु गर्दैछौँ। अबको त्यस्तै 30-35 मिनेटमा हामी पोखराबाट घाचोक पुग्छौँ। एकदमै राम्रो सडक रहेको छ। यो पोखरा बागलुङ राजमार्ग अन्तर्गतको सडक खण्ड हो। यो ह्याम्जाको मिलन चोक हो। अब हामी पोखरा बागलुङ राजमार्गलाई छोडेर यता माथितिर राइटतिर लाग्छौँ र यो मिलन चोकको अगाडिपट्टि पनि दुईवटा सडक रहेका छन्। तल माथि जताबाट जाँदा नि हुन्छ, तर तलतिरबाट जाँदाखेरि घुमाउरो र एकदमै बिग्रेको सडक छ भने हामी माथितिरबाट सिधा अब मेलबोटमा निस्किन्छौँ। यो मेलबोटको चौतारो, यही मेलबोटको चौतारोबाट हामी माथितिर लाग्यौँ भने अस्ताम धिताल हुँदै हामी धम्पुस गाउँ पुग्छौँ भने आज हामी हाम्रो डेस्टिनेसनमा जानको लागि तलतिर लाग। अहिले हामी मर्दी र सेतीको दोभानमाथि रहेको यो भिरको बाटोमा छौँ। अब अगाडिपट्टि मर्दी खोलाको सानो बजार आउँछ। त्यो पहिला असला माछा, त्यहाँको लोकल माछाको लागि एकदमै फेमस ठाउँ थियो। त्यो पनि अब हामी हेर्नेछौँ के कस्तो परिवर्तन भएको छ। यो मर्दी खोलाको नयाँ झोलुङ्गे पुल हो। पहिला मर्दी खोलामा चाहिँ बाँसको पुलहरू थियो र पुरानो पुल झोलुङ्गे पुल माथिपट्टि रहेको छ। यो मर्दी खोलाको सानो बजार। नमस्कार।
नमस्ते।
हजुरको नाम?
हजुरको नाम खरिकला थापा। पहिला माथि नै थियो, अहिले गर्दै गर्दै तल गएको। पहिला घर धेरै थिएन, दुई चार घर थियो, अहिले बढेको। हाम्रो पालामा त ठुल्ठुलो असला यत्रो यत्रो हुन्थ्यो, पाटामा पर्थ्यो, पाटो थापेर पाटामा पार्थे।
भन्नाले कस्तो?
पाटो भन्नाले बाँसको बार बारेर अनि त्यहाँबाट यत्रो ढडिया बनाएर थापेर अनि उँधो ढडिया थाप्थे, उँभोट यस्तो डुँडो जस्तो बनाएर त्यसैमा हाल्थे, माछा पर्थे।
ए ल, यहाँ यही हो।
सबै बाटो यही हो, चारैतिरको बाटो यही हो। यो पारी त घर त थियो, बडैमानको चौतारो थियो, अनि यहाँ त ऊ त्यहाँनिर जान्थे, हो त्यहाँ त उक्लिने, हजुर ऊ त्यहाँबाट जान्थे।
यतापट्टि
यो बाटो थिएन पहिला,
मोटर बाटो थिएन।
थिएन, डोराठो बाटो थियो।
अनि यहाँनिर पुलै थियो पहिला पनि?
यहाँ पुल थिएन पहिला, पछि बनेको।
ए
माथि छ पुरानो पुल।
यहाँनिर पहिला बाँसको पुल थियो नि आमा, कहाँनिर थियो?
यहाँ बाँसको पुल होइन, ऊ वहाँ हो बाँसको पुल भयो, तल गण्डकीमा हो।
तलपट्टि? ए त्यो दोभाननिर।
हजुर दोकान।
अनि पहिला त आउन जानको लागि निकै गाह्रो थियो होइन खोला बढेपछि त?
खोला बढेपछि त गाह्रो थियो नि। झोलुङ्गे पुल थियो यहाँ माथि, त्यहाँ छ अझै नै निशाना। जीप छ, त्यो लट्ठाहरू झुन्ने हो, त्यसरी जाने बाटो त्यही पुल तरेर जाने हो। लाचोक-घाचोक ल्वाङ घलेल सिधी सबैको बाटो यही हो पहिला। अहिले त गाडीले हरिचोक लान्छ, हरिचोक गाममा पुर्याइदिन्छ, यता त कोही पनि आउन्नन्। त्यो बेला र अहिलेमा किनभने अब अहिले नयाँ वातावरण, बाटोघाटो सुविधा त अहिले सुविधा छ, तर पनि व्यवसाय रमाइलो त पहिल्यै थियो। माथिल्लो पुलमा सबै यहीबाट भेटघाट हुन्थ्यो, अहिले कसैसँग भेटघाट हुन्न। बुलाकी त 10 वर्षमा लगाएको, अहिलेसम्म लगाइराखेको।
ए हजुर 10 वर्ष हुँदा बुलाकी लाउनु भयो।
हजुर हजुर।
बुलाकी लाउन सजिलो ही हुन्छ?
सजिलै हुन्छ, थाहै हुन्न।
ए, यो असला होइन, यही मर्दी खोलाको।
हजुर।
कति रुपियाँ केजी पर्छ नि दिदी यो असला माछालाई?
असला रोजेर 1400, बनाएर चाहिँ 2000।
हजुर हजुर,
प्लेट सिस्टम चाहिँ प्लेटको सुप माछा 300, फ्राई चाहिँ 350।
350।
हजुर। एउटा टाउट पनि पऱ्यो हेर्नु न, त्यो के पाले फुस्केर आएको होला नि खोलामा, ए त्यो पाले ठाडो।
ए, टाउट माछा नि आज भेटाउनु भएछ होइन?
हजुर। मर्दे आनन्द रेस्टुरेन्ट।
रेस्टुरेन्ट।
हजुर।
सम्पर्क नम्बर?
9804115640।
अनि अहिले कतिको आउनुहुन्छ यो असला माछा खानको लागि?
आउनुहुन्छ छुट्टी बिदाहरूको दिनमा, शनिबार यस्तो सार्वजनिक बिदामा आउनुहुन्छ, राम्रै व्यवहार छ।
अहिले हामी मर्दी खोलाको पुलमा आइपुगेका छौँ। अब यो मर्दी खोलाको पुलको वारीबाट सिधा माथितिर जाने सडक भेडाबारी, खोरामुख, लुवाङ, घलेल र सिदिङसम्म पुग्ने सडक हो। अब हामी घाचोक गाउँ जानको लागि यो मर्दी खोलाको पुल तरेर अगाडि बढ्छौँ। अहिले मर्दी खोलाको पुलको अगाडिपट्टि यहाँनिर गेट बनाउने काम भइराखेको छ। यो तलको मर्दी खोला, त्यही मर्दी खोलाको पुल तरेर अगाडि आएपछि यहाँ कच्ची सडक रहेको छ। यतापट्टि कटानको काम भइराखेको छ भने यो सडक कच्ची हुँदाखेरि यहाँ आउजाउ गर्न निकै कठिन हुन्छ। अब यहाँनिर चाहिँ यो लाचोकमा रहेको सब स्टेसन रहेको छ विद्युतको भने यतापट्टिको यो भिर कटेरा भयो। यहाँबाट यही विद्युतको सब स्टेसन रहेको ठाउँमा एउटा प्रतीक्षालय छ। यही चोकबाट हामी माथि गयौँ भने यो लाचोक गाउँ पुग्छ। लाचोक गाउँको एकापट्टिबाट सेती नदी बग्छ भने अर्को तर्फबाट मर्दी खोला बग्छ। यो बिचमा रहेको समथर भूभाग हो। अति नै सुन्दर, रमणीय, शान्त ठाउँ छ। पोखरा सहरबाट मात्रै 20-25 मिनटमा पुग्न सकिने यो लाचोक एकदमै सुन्दर र यसलाई अन्नको भण्डार पनि भनिन्छ। लाचोक गाउँमा आइपुगेपछि देखिने लाचोकका फाँट, उत्तरतिरका हिमाल र तलपट्टि देखिने सेती नदीको गहिरो खोजले जो कोहीको मनलाई पनि आकर्षित र आनन्दित बनाउँछ।
अहिले हामी ठ्याक्कै यो लाचोकको बाने टाकुरा भन्ने मन्दिरमा छौँ।
दिदी घुम्न आउनु भएको रहेछ, कहाँबाट घुम्न आउनुभयो?
म पोखरा पुम्दीकोटबाट आएको। अनि यो लाचोक घाचोक भन्ने धेरै सुनेको सानो सानोमा है, अनि कस्तो रहेछ त नि भनेर आज घुम्न आएको। हेर्नु न है, यस्तो राम्रो राम्रो ठाउँ रहेछ, यति राम्रो, यति सम्म परेको खेती मैदानहरू, खेती हुने ठाउँ एकदमै राम्रो लाग्यो क्या मलाई यो लाचोक घाचोक भन्ने ठाउँ। हामी उता के अरे मर्दी हुँदै आयौँ होइन, त्यहाँ एकदमै राम्रो रहेछ क्या, एकदमै घुम्न पर्ने ठाउँ रहेछ। अनि खुमै डाँडा भन्ने त मैले पनि सुनेको, गएको त छैन। यही लाचोक घाचोक पनि एकदम पहिलोपटक आएको, एकदमै साह्रै राम्रो लाग्यो। सबैहरू हजुर जति पनि हेर्नुभएको छ उहाँहरूलाई पनि एकदम आउनु होला एकचोटि घुम्नको लागि। ल हेर्नुहोस् यति राम्रो मन्दिर होइन, आज हामी मन्दिरमै छौँ। यी मन्दिरबाट कुराकानी गर्दैछु मैले अहिले।
माथिपट्टि भिर, ठ्याक्कै भिर छ क्या, त्यहाँनिर कटेरै कटेर बनायो। अहिले पो राम्रो राम्रो घर भए, पहिले त सुरुमा त त्यहाँ त कटेरै मात्रै हुन्। कटेरा पछि हाम्रा पौराणिक घरहरू यस्तो छ, एक तले अथवा ढुङ्गा माटाले बनाएको एक तले होइन, अब खरले छाएका, कोही कोहीको चाहिँ ढुङ्गाले पाली छाएका अथवा टिनले छाएका, पहाड पहाडी आएर त्यो त अलि पछाडि बनेको हुन्। सुरुमा जम्मै चाहिँ कटेरै कटेरा हुन्। त्यही भएर माथिपट्टि भिर, तलपट्टि चाहिँ कटेरा भएको हुन्, भिर कटेरा नाम रहेको।
बाने टाकुरा भन्दा तलपट्टि रहेको यो लस्ती खोला हो। आजभन्दा लगभग 30-35 वर्ष अगाडि म यो बाटो हिँड्दाखेरि यो लस्ती खोलामा पुगेपछि यहाँबाट माथि नपुगिन्जेलसम्म सास नफेरेर दौडिएर माथि भलाबोटमा पुगेपछि मात्रै सास फेर्थेँ। एकदमै डर लाग्थ्यो क्या त्यतिखेर, यति धेरै घरहरू पनि थिएनन्। अनि यो भलाबोटमा एउटा चौतारो थियो, त्यहाँ दोकानहरू पनि थिए, हामी त्यहाँ खाजाहरू खान्थ्यौँ। अनि यता लामाचौर, भुनपुरे, पुरुनचौर भएर आउँदा झनै डर लाग्थ्यो। यो सेती नदीमा पुल बनिसकेको भए पनि वरिपरि बस्ती थिएन र माथिबाट झर्दा पनि ओह्रालो अनि यता भलाबोटतिर निस्किँदा पनि उकालो पर्थ्यो, एकदमै डर लाग्थ्यो। त्यो केटाकेटी बेलाको सम्झना अझै पनि आउँछ मलाई। पोखराको बगरबाट लामाचौर हुँदै भुनपुरेसम्म ठुलो बस चल्थ्यो, त्यो पनि पाइँदैन थियो, कुरेर बस्नु पर्थ्यो। अहिले त राम्रो सडक बन्यो, 20-25 मिनटमा घाचोक आइपुग्न सकिन्छ पोखराको मुख्य बजारबाट। बुवा नमस्कार।
नमस्ते नमस्ते, म पदमबहादुर कार्की मेरो नाम। हिमाल पहाड तराई तिनटै चाहिँ कुरोको पाइने चाहिँ ठाउँ छ यो, र पोखराबाट बिल्कुल नजिक यातायातको सुविधा भएको, सारा प्राकृतिक सम्पदाहरूको धनी यो गाउँ छ। अहिले केही चाहिँ भनौँ न अब अन्वेषकहरू पनि यहाँ आउनुहुन्छ विभिन्न विधामा। उहाँहरूले दिएको डाटा अनुसार कि नेपालमा यो जस्तो गाउँ फेला पार्न मुस्किल पर्छ। पर्यटकीय हिसाबले पनि यो अगाडि छ, त्यसपछि गएर अब कृषिका हिसाबले पनि अगाडि छ, त्यसपछि गएर अब प्राकृतिक सम्पदाको हिसाबले पनि अगाडि छ। यहाँनिर अहिले माथि एउटा चाहिँ हब बनेको छ खुमै डाँडा। अब त्यो खुमै डाँडाभन्दा पनि माथिपट्टि कोर्जा भन्ने छ त्यहाँ ठाउँ, उतापट्टि मर्दी खोलाको भेग, यतापट्टि यो माछापुच्छ्रेको भेग, यतापट्टि सेती नदी। यो सेती नदी कस्तो भन्दा संसारकै एउटा अचम्मको नदी, दुध जस्तै पानी बग्दछ यहाँ। यो अन्नपूर्ण श्रृङ्खला हो।
अहिले हामी माछापुच्छ्रे गाउँपालिकाको यो घाचोकमा आइपुगेका छौँ। यो पुरानो मुखियाको घर हो। यहाँनिर हामी देख्न सक्छौँ निकै सुन्दर र लामो रहेको छ भने यो घरमा होमस्टे पनि रहेको छ। यतापट्टि तल हामी देख्न सक्छौँ सबै ढुङ्गाको छपनीहरू छापिएको छ। अति नै सुन्दर रमणीय ठाउँ। यो खुमै डाँडा ट्रेकिङको प्रस्थान बिन्दु पनि हो। यहाँबाट नै खुमै डाँडा हामीले ट्रेकिङ सुरु गर्न सक्छौँ। पोखराबाट यहाँ आएर एक रात बास बसेर हामी माथि ट्रेकिङ जान सक्छौँ। अति नै सुन्दर हिमालयको काखमा रहेको यो गाउँ।
एउटा तर्क क्या तर्क, घाचोकमा घात भयो, लाचोकमा गएर लाछाप मारी। एकपटक यहाँनिर चाहिँ कवि धर्मराज थापा अनिपछि अर्को के खनाल भन्ने आउनुभएको थियो। जमाना हो त्यतिखेर म थोरै सानो क्लासमा पढ्थेँ, जम्मा 1-2 क्लासमा पढ्थेँ। 2015 सालको चुनावभन्दा अगाडि हो। धर्मराज थापा एक दुईजना त्यहाँ आउनुभयो यहाँनिर। उहाँहरूले गफ गर्दा सुनेको चाहिँ अर्को अब यो लाचोक घाचोकमा घात भयो, लाचोमा गएर लाछप लागेको हुनाले चाहिँ लाचोक घाचोक भयो भन्ने एउटा चाहिँ कथन उहाँहरूले जोड्नुभयो।
सबलाई देख्छु हाँसेको खेलेको, मैलाई रहेछ दुःखले जेलेको, लौरी तितेको, थाहा पाइन दाइ मैले जोबान बितेको। म नाच्छु है।
अहिले यहाँ भएको ठुलो परिवर्तन भनेको के छ त भन्दाखेरि कुनै पनि मान्छे जसले मेहनत गर्छ त्यो मान्छे यहाँ भोगो हुँदैन, निर्धक्क हुन्छ। मेहनत गर्नु पर्यो। डायरी सञ्चालन भयो, घर घरै गाई पालेका छन्, दुध जति जान्छ। तल काङमाङमा एउटा डायरी छ, लम्सालमा अर्को डायरी छ, यहाँ अर्को डायरी छ, तिनवटा मैले थाहा पाएको। दुईवटा चाहिँ प्राइभेट भौँसी फार्महरू छन्। यो सबै दुध चाहिँ पोखरा जान्छ। पोखरेलीहरूले राम्रो दुध खोज्ने हो भनेर भने सबैभन्दा विश्वासिलो घाचोकको दुध खोज्दा हुन्छ। पोखराबाट घाचोक आउँदा पैदल चाहिँ 3 घन्टा लाग्थ्यो।
हरिचोक, अहिलेको हरिचोकबाट, हरिचोक भनौँ बगर भनौँ, त्यहाँबाट चाहिँ घाचोक आउँदा हामीहरूको घरतिर आउँदाखेरि 3 घन्टा लाग्थ्यो। घोरेटो बाटो हो, जे छ बाटो छ त्यो घोरेटो भयो भने राम्रो हो। मर्दीमा पुल थिएन पहिला, अनि सेतीमा पनि पुल थिएन, अस्थायी पुल हुन्थे। बर्खामा कहिले बढाएर लैजान्थ्यो। ऐपछि चाहिँ मान्छेलाई हिँड्न सहज चाहिँ थियो, तर पैदल धेरै चाक्लो बाटो होइन, घोडा खच्चडसम्म हिँड्न सक्ने अवस्था थियो। र पछाडि जब के अरे 2046 सालपछि यहाँनिर बहुदलीय व्यवस्था भयो। बहुदलीय व्यवस्था भएपछि शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार यसमा राज्यले धेरै फड्को मार्यो। त्यही सिलसिलामा यहाँ हाई स्कुल पनि भए, पछाडि हुँदा हुँदै चाहिँ अब बिजुली पनि आयो, पछाडि फेरि बाटो थियो, बाटो पनि चाक्ला भयो, हुँदा हुँदै अहिले बाटो समेत पिच भयो। अहिले त यो गाउँ चाहिँ चारैतिरबाट हब भएको छ क्या एकदमै। लाचोकबाट पनि यहीँ, भुर्जुखोलाबाट पनि यहीँ, पुरुन्चोरबाट पनि यहीँ, अनि पछि पोखरा भ्यालीको सिरान पनि भयो, यो लास्ट भ्यालीको लास्ट ठाउँ भयो। यसरी भन्नुपर्दा भ्यालीको चाहिँ ताज भन्नु नै घाचोक हो। भ्यालीको शोभा दिने महत्त्वपूर्ण शिरपेच भनौँ अथवा चाहिँ के भनौँ, यो हाम्रो गाउँ त्यस्तो हो भ्यालीको। मेरो सन्देश भनेको यो दलगत पूर्वाग्रह कसैले राख्न भएन। यहाँनिर दलगत पूर्वाग्रहले धेरै मारेको छ, तैपनि काम त यहाँ भएकै छन्, जे हुनुपर्ने भएको छ। सामाजिक अनुशासन हुनुपर्यो सबभन्दा नम्बर 1 कुरो। देश विकास गर्नको लागि सामाजिक अनुशासन छ, सबै विकास र चाहिँ के अरे देश र जनताप्रति चाहिँ उत्तरदायी हुनु पर्यो, सामाजिक अनुशासन हुनु पर्यो, लगनशीलता हुनु पर्यो, त्याग हुनु पर्यो, निस्वार्थ हुनु पर्यो। त्यो भयो भनेर भने अहिले पनि गाउँ त्यसै राम्रो छ, अझै पनि झन् राम्रो हुन्छ। रिङ रोड भइसक्यो भन्दा पनि हुन्छ, सवारी मात्र नचलेको। कहीँ कहीँ अपूर्ण त होला है, रिङ रोड भइसक्यो, सवारी नचलेको मात्रै हो। पोखराबाट चाहिँ पुरुन्चोर आयो, पुरुन्चोरबाट भुर्जुखोला आयो, भुर्जुखोलाबाट खारपानी गयो, खारपानीमा पक्टी मोटरेबल पुल छ, अनि पछि हाम्रोतिर तर्यो धिप्राङमा, धिप्राङबाट बाटो सजिलो हुँदै आयो, यहाँ गएर पोखरा गयो। अब के छ भनेर भने यहाँ यस्ता खालका पाखा पखेराहरू छन्, हेर्नुहोस्। ती पाखा पखेराहरू विकसित मुलुकका चेतनशील मान्छेहरूले वातावरण राम्रो बनाएर आरामसँग ऐस आरामसँग बस्ने खालका यहाँ ठाउँहरू छन्। ती सबै नाङ्गा छन्, हेर्नुहोस् है। लामोचौर मेटियो, जग्गा छैन। उतापट्टि चाहिँ बेसी भन्थे, ठुली बेसी भन्थे, बेसी पनि त्यो मेटियो, अहिले जम्मै घरै घर बनाएर छैन। पुरुन्चोर छैन, ह्याम्जामा अलिकति बाँकी छ। अब यो जग्गा भएको ठाउँ भएर भनेको यो लाचोक र घाचोक। लाचोक त सानो टुक्रो हो कि, माथि त फेरि हाम्रै हो, यो त हाम्रो हो पहिला। लाचोक त सानो एउटा बाटुल चोर जस्तो बाटुलो एउटा समथर राउन्ड मिलेको चाहिँ लाचोक हो। घाचोक त तपाईँको लामो छ, एकदम माथिसम्म चाहिँ लामो छ, हेर्नुहोस्। पहिला पहिला त अलिकति कुनु भन्थे, मर्दीमा पुल थिएन, सेतीमा पुल थिएन, मान्छेहरू यतापट्टि आउन अलिकति कठिनाइ जस्तो थियो। अहिले त्यो बेलामा मान्छे के सोच्थे भने, ओहो हाम्रो घर पोखरा भइदिएका भए, हाम्रो बाबुबाजेले कुनै चाहिँ तरिकाले पोखरा घडेरी लिइदिएका भए कस्तो हुन्थ्यो भन्ने चाहिँ मान्छेहरू अहिले हामी पोखरालाई चाहिँ गन्ने हिसाबमा छैनौँ, हेर्नुहोस्। किनभने सबै कुरो यहाँ छ, नजिक छ, स्वास्थ्य यहीँ छ, शिक्षा यहीँ छ है, सबै कुरो यहाँ भएको हुनाले अब पोखरालाई चाहिँ रहर गर्न यतापट्टि पर्दैन। त्यो बेला त गए सम्पत्ति कमाएका मान्छेहरू, त्यही एउटा अलिकति बिजुली बाटोको सुविधा उहाँ चाहिँ भएको कारणले गर्दाखेरि बनाएर बसे गए। तर अहिले चाहिँ त्यस्तै कारणले कोही भयो गए मात्र, नत्र भने यहाँका मान्छेलाई जान पर्ने आवश्यकता पनि छैन, जान रहर पनि गर्दैनन्। 22-24को पालामा यहाँ माथि एउटा माटेकोट भन्ने छ, माटेकोट काउलीको थुम्को भन्ने छ माथि। त्यहाँ अब पहिला पहिलाका राजाहरू त उही डाँडो खोज्दा रहेछन् क्या, माथि अग्लो किल्ला जस्तो डाँडो खोज्ने के अरे, त्यसबाट उनीहरू माथि बसेका घले राजाहरू। यतापट्टि तलतिर अब बस्ती भनौँ न, बस्ती, र यो बस्तीबाट चाहिँ गएका अब गाई भैँसी भेडा बाख्रा जम्मै मारिदिने खाइदिने, उहाँ केही उब्जँदैन, यहाँ आएर लुट्ने, लुटपाट पनि गर्ने उनीहरू भएपछि यताका मान्छेहरू अलिकति चाहिँ त्रसित भएछन्। घले राजा छिए भन्ने कुरो त्यो चाहिँ साँचो हो। त्यो बेलामा माथि यो हामीहरूले पनि हाम्रा इतिहासलाई केलाएर हेर्ने हो भने यो विश्वसनीय कुरो हो क्या।
माथि कोटमा
पछाडि समय चक्र बित्दै जाँदाखेरि यहाँका मान्छेले बुझे यिनीहरूले चाहिँ हामीलाई धेरै शास्ति दिएका छन्, नोक्सानी पुर्याइराखेका छन्, अब यिनीहरूलाई कसरी हटाउने त नि भनेर यहाँकाले चाहिँ छलफल गरे। यहाँको त ठुला राजा त कास्कीमा भए,
कास्की कोट।
कास्की। यो चाहिँ कास्कीका अन्तिम राजा के अरे सिद्धिनारायण शाह, हाम्रो कास्की जिल्लाका अन्तिम राजा सिद्धिनारायण शाह हुन्। त्यो सिद्धिनारायण शाहभन्दा पहिलेको कुरो हो यो। त त्यो बेला यतापट्टि हेर्ने चाहिँ अब कास्की नै भयो र कास्कीका राजाहरू। यहाँ त एउटा चाहिँ छुट्टै एउटा टपरे बसेका हुन् घले राजा त, उपराजा भनौँ न अब एक किसिमले। अनि गुहार गरे, ल हामी त यहाँनिर चाहिँ टिक्न सक्ने अवस्था भएन, कसो गर्ने भन्दाखेरि कास्कीका राजाले दुईटा चाहिँ योद्धाहरू यहाँनिर पठाइदिए। ती योद्धाहरू क्षेत्री नै हुन्, ब्राह्मण पनि होइन गुरुङ पनि होइन, खास क्षेत्री नै यहाँनिर आए। आउँदाखेरि सरसल्लाह भयो, अब यिनीहरूलाई कसरी परास्त गर्ने त भन्दा त्यो बेला अब ठुला हतियार नै धनु तीर है त्यस्तै चिजहरू हुने, तरबार भए, खुँडा भए, खुकुरी भए, कटारी भए, यस्ता हतियार उनीहरूको हुने। र ती हतियारहरू यहाँ आफूसँग भएको हतियारहरू लिएर गएर माथि एउटा खारपानी भन्ने ठाउँ छ, एउटा तातो पानी, खारपानीका बालुवाभित्र लगेर चाहिँ उनीहरूले लुकाएका छन् पहिला। बाठा त यी घले त घले भइहाल्यो, कति बुद्धि भएका हुन् र क्षेत्री भए पनि त बाठा जात गरे लुकाएको छन् पहिले। ल तपाईँ हामीहरू चाहिँ कहिलेसम्म वैरत्व गर्ने है, यसरी सधैँ वैरत्व गरेर भएन, मिलेर जानुपर्छ। त्यसो भएको कुराले हामीहरू चाहिँ मिलेर जानका लागि हामीले तपाईँहरूलाई सताउने, हाम्रो भरमा तपाईँहरू बस्नुभएको छ, तपाईँहरूले हामीलाई सताउनु भएको छ, अब हामीले के गर्ने? त्यसो भएको हुनाले हामी चाहिँ मिलेर बस्नुपर्छ। मितेरी लाम उहाँबाट आएका हौँ, यहाँ तलको हामी होइन भनेपछि हुन्छ भनेर मानेछन् घले राजाका ग्रुपहरू भनौँ न अब। त्यसपछि भोलिपल्ट खारपानीमा चाहिँ भोज खाने भएर गए के अरे, सबै कुरा तयारी गरे, खानासाना पनि भयो। अनि पछि ल चाहिँ सबै चाहिँ खाना बसे त्यहाँनिर। अब उनीहरूलाई त थाहा थिएन, त्यति हतियार पनि थिएन उनीहरूसँग।
हुँदै हुँदा खुपर सुर्पा अलिअलि धनुकाँड यसो चाहिँ हुँदा हुन् के अरे, त्यस्तो हतियार लिएर उनीहरू ओर्लेका थिएनन्। यहाँकाले त बालुवामा गएर लुकाएका भए। टन्न खाना खाने बेला, भतेर खाने बेला बसेका बेला चाहिँ उनीहरूलाई ठक्क राखेर सम्मानपूर्वक राखेछन् के अरे, बसे खाना। त्यही बेला चाहिँ झाराजुरुक्क सबै गर्ने बालुवाको खुकुरी चाहिँ अब तरबार के के छ थुन्क्याउने चाहिँ तरिका गरेछन् त्यहाँनिर। कति हताहत भयो भन्ने कुरा त थाहा छैन है, यो हताहतको कुरो छैन, लखेटिए। त्यसपछि ती जम्मै भागेर त्यो घलेखर्क भन्ने ठाउँमा गएर तिनीहरू बसे। अहिले पनि घलेखर्कमा चाहिँ गएर हामी घाचोकको मान्छे हो भनेर भन्यो भने बास पाइँदैन त्यहाँ, हामीलाई खेद्ने हिँड्ने हुनु भनेर बास दिँदैन अरे भन्ने कुरो कोही कोहीले भनेको है, म आफू गएर नपाएको त होइन। यस्तो हो त्यतिखेर। अनि पछि उनीहरू परास्त भएर गएपछि यहाँ सबै खतराबाट मुक्त भए र आफ्नो दिनचर्यामा उनीहरू लागिसके।